र मेरो फ्राई राइस चाहिँ आज चाहिँ मलाई फ्राई राइस खान मन लागेको भएर फ्राई राइस बनाएको छु। र यता चाहिँ दाल एकदम मनपर्छ मलाई यो चाहिँ।
रमाइलो भइरहेको रहेछ चोकतिर चोकतिर।
Hello, welcome to my channel छाजालो। र सबैजनामा फेरि पनि म उपस्थित भइसकेको छु र मेरो नाम चाहिँ सुषमा गुरुङ र हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै welcome छ। र आज चाहिँ बुढा र मेरो आउटिङ डे हो। आज चाहिँ उहाँले चाहिँ तिम्रो ड्युटी सकेपछि म अझ तिमीलाई उनको स्वेटर हेर्न लैजान्छु साँझको सो टाइममा भन्नुभएको छ। र आजको मेरो मर्निङ केयर भइसकेको छ। म चाहिँ अब खाना पकाउन लागेको गाइस। र म के बनाऊँ आज, घेरौला छ, चाहिँ घेरौला नै पकाउने वालामा छु। मेरो दाल सिटी लागिसकेको छ यहाँ। र मैले
यो चाहिँ आफ्नै बारीको घेरौला हो, मम्मीले हिजो टिपिदिनु भएको। र मम्मीहरू चाहिँ आज हस्पिटलमा फलोअप भएको हुनाले गइसक्नु भएको छ फलोअपको लागि। म चाहिँ घेरौला पकाएर खाने। अनि दाल सिटी लागिसकेको छ मेरो, अब घेरौला मात्रै पाक्न बाँकी, पकाउन बाँकी।
मलाई चाहिँ घेरौला यसरी काटेको एकदम मनपर्ने भएको हुनाले मैले यसरी नै पिस पिस गरेर काटिसकेको छु।
हालिसकेँ।
र म चाहिँ खाना लागिरहेको छु। आजको फ्राई राइस मैले भेज फ्राई राइस बनाएको छु। यसमा पनिर, केराउ सबै मिक्स माक्स छ, भेजवाला हो आजको मेरो खाना चाहिँ। र यो चाहिँ चितवनबाट लिएर आएको दाल, मलाई चाहिँ एकदम मनपर्छ। मिठो भएको छ। यसरी पिउन मजा आउँछ। र यो चाहिँ मेरो लास्ट बाइट थियो, सकियो आजको खाना फिनिस। भाँडा मस्काउने काम।
छाजालो सबैजनामा। र म चाहिँ सुषमा गुरुङ र म चाहिँ ड्युटी आइसकेको छु इभिनिङ। र आजको वेदर पनि एकदम उराट लाग्दो छ र फिल्म हेर्नको जानको लागि कस्तो हुन्छ हेरौँ है त बेलुकासम्म। यो चाहिँ मेरो असाइन ड्युटी वार्ड हो र आज चाहिँ वार्ड चाहिँ अलिक खाली खाली छ, सो अलि कुलकुल नै छ, केही त्यति साह्रो बिजी छैन। कुनै दिन चाहिँ यस्तो रस हुन्छ कि पानी खाने फुर्सद पनि हुँदैन हामीलाई।
फाइनल्ली ड्युटी सकियो र म चाहिँ अब ड्रेस चेन्ज गर्छु। र मिस्टर गुरुङ चाहिँ स्कुटर सर्भिसिङ गर्दै हुनुहुन्छ अरे, उहाँ उता सकेर मलाई लिन आउनुहुन्छ र त्यसपछि हामी उनको स्वेटर हेर्न जानेछौँ।
मिस्टर गुरुङको चाहिँ सर्भिसिङमा चाहिँ अलि लेट हुने भएको हुनाले हामी चाहिँ फिल्म हेर्न जानलाई लेट हुनेवालामा छौँ। I'm waiting for him.
लेख्न आउँछ? यो अटो भरेर ल्याइदेऊ। पञ्चमी बजारको सम्म मात्रै भाका छ नि फेरि।
आज काठमाडौँबाट यहाँहरूसँग यसरी नै भेटघाट गर्नलाई आएको छौँ। फेरि पनि कस्तो लाग्यो चलचित्र उनको स्वेटर? सुजन पनि छ हामीसँग, सुजनले बोल्छ हजुर।
Thank you फेरि पनि तपाईँहरू सबैलाई। यो यति रातिमा तपाईँहरूलाई यति धेरैजना हामीले देख्न पायौँ, एकदम खुसी छौँ। अनि यति धेरै माया पोखराले हामीलाई धेरै दिनुभएको छ, त्यसको लागि पनि सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खै।
मिस्टर गुरुङ चाहिँ आफ्नो पालो कुरिराख्नु भएको छ। कुर्दै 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 हाँसी हाँसी ल हेर्नुहोस् है, अब मेरो पालो भन्दा भन्दा अर्कोले पालो मिचिहाल्यो फेरि त्यहाँ चाहिँ। ओहो गाह्रो छ हौ, गाह्रो फोटो खिच्न पनि क्या हेर्नु।
उताको साइडमा जानु न।
अब चाहिँ यो पछि चाहिँ मेरै पालो भनेर मक्ख परेर ल आयो पालो पनि।
यो
फिल्म मलाई त एकदम गजब लाग्यो है।
गजब लाग्यो।
त्यो अटो सटो भरे
मलाई त बिचबाट हेरेको भएर त्यस्तो खासै मजा आएन। के गर्ने है, म के गरौँ, न पुरा राम्रोसँग हेर्न पायो न इन्डिङ राम्रो लाग्यो मलाई।
युट्युबमै हेरिन्छ फुल।
ए त्यस्तो हुँदैन जस्तो चाहिँ दुःख पाएको देखाउँछ कि जस्तो लागेको थियो, लास्टमा त केही पनि देखाएन, डर लाग्दो देखिरहेको रहेछ।
के रहेछ मलाई हेराइदिउँला
फिल्म पनि हेरेर आइयो, अनि विपिन कार्की द टिमलाई पनि भेटियो र यता चाहिँ रमाइलो भइरहेको रहेछ चोकतिर चोकतिर। रहेछ है। कस्तो लाग्यो फिल्म?
गाउँले टच रमाइलो थियो मलाई चाहिँ।
सब ठिक हो कि लास्टको इन्डिङ चाहिँ मलाई कति मन परेन। पार्ट 2 चाहिँ आउनै पर्यो त्यसको लागि, नत्र म चाहिँ हेरेको नहेरेकै भएँ।